Hi guys, namaste, welcome back to my channel. If you are new here, then म चाहिँ मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। बाई the title वा थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। Yes, I am going Nepal. Finally Nepal जाने दिन पनि आइसक्यो हो। अनि आज चाहिँ म नेपाल जानु आँटेको। त्योभन्दा अगाडि चाहिँ अहिले म काममा जाँदैछु गाइज। भरे रातिको फ्लाइट छ होइन, तर पनि आज म काममा जानुपर्ने हुन्छ किनभने मेरो अलिअलि काम छ नि त अफिसमा, त्यही भएर म चाहिँ अफिस जान्छु अहिले। अनि छिटो आउँछु होला सायद। अनि प्याकिङ त हिजै भइसक्यो किनभने हिजो छुट्टी थियो नि त, त्यही भएर मैले प्याकिङ स्याकिङ चाहिँ हिजै गरेँ। मैले भिडियो बनाइनँ प्याकिङ गरेको। सो या आज चाहिँ घर जाँदैछु, एकदम खुसी लागिरहेछ हो। तर एउटा पार्टमा चाहिँ दुखी पनि लागिरहेछ। म चाहिँ मेरो पेसेन्टलाई ओभर मिस गर्नेवाला छु होइन। अनि हिजै राति भन्दै थियो क्या मलाई, त गइस् भने म तँलाई कति मिस गर्छु भन्दै थियो क्या मेरो पेसेन्टले। अनि मलाई त्यो सुन्दा कस्तो नराम्रो लाग्यो, या मिस गर्नुहुन्छ किनभने अब मेरो पेसेन्टसँग यता हिँड्ने उड्ने कोही हुँदैन नि त। सो या म चाहिँ अहिले जाँदैछु ल।
गाइज, म चाहिँ अहिले यत्तिकै रेस्ट गरेर बसिरहेको छु। अनि म चाहिँ कस्तो विरक्त लागिरहेछ क्या, अब कस्तो क्या, अब यत्रो वर्ष बसेँ नि त मेरो पेसेन्टसँग, अनि छोड्नु पनि मन लागेको छैन होइन। अनि मिक्स फिलिङ भइरहेछ क्या, अब के भन्नु म तपाईँहरूलाई, म व्यक्त पनि गर्न सकिरहेको छुइनँ क्या, कस्तो रुनु आइरहेछ हौ मलाई त साँच्ची भनेको। अब पेसेन्टसँग कति धेरै एट्याचमेन्ट भइसक्यो नि त, अनि मलाई खोइ घर जानुलाई एक्साइटेड पनि छु, पेसेन्टलाई छोडेर जानु पनि कस्तो कस्तो भइरहेछ। मेरो पेसेन्ट चाहिँ यहाँ बसिराख्नु भएको छ। से हेलो।
Hello.
कस्तो भयो भयो छ्या, म यस्तो होइन कि त्यही पनि कस्तो लागिरहेछ कि। सो या गाइज, अब चाहिँ हामी खाजासाजा खान्छु, खाना खान्छु। अनि भरे चाहिँ अब भरे मेरो फ्लाइट छ नि त रातिको। सो म चाहिँ अब मेरो पेसेन्टलाई 20 दिनको लागि छोडेर जाँदैछु।
We know what Kathmandu is.
Kathmandu is Timbuktu.
Is it?
What is that mean, Timbuktu?
Timbuktu is a place.
Place?
Yeah.
I never heard that name.
Google Chrome.
Where is that located? Search गर्दै हुनुहुन्छ गुगलमा, यस्तो हुनुहुन्छ जे पनि गुगलमा सर्च गर्ने क्या गाइज। त्यो पनि राम्रो हो नि त होइन, एउटा राम्रो बानी हो क्या, आफूलाई थाहा नभएको कुरा सर्च गर्नु is best क्या। अनि यहाँ पछाडिको फोटो छ नि, यो चाहिँ मेरो पेसेन्टको बहिनी हो क्या। लुक एट, आजको सिटिङ रुम टुर भइरहेछ, यस्तो छ होइन हाम्रो सिटिङ रुम चाहिँ। यो चाहिँ अस्ति भर्खर चेन्ज गरेको सोफा, पहिला अर्कै थियो।
Golden Age.
गुगलमा सर्च गरिरहेछ टुम्बाक्टु चाहिँ होइन, उहाँको रहेछ क्या, अफ्रिकाको रहेछ। मेरो पेसेन्टले चाहिँ काठमाडौँ सोचिराख्नु भएको रहेछ क्या गाइज।
What is Timbuktu?
मलाई चाहिँ आज मेरो पेसेन्टसँग कस्तो टाइम स्पेन्ड गर्नु मन लागिरहेछ जानुभन्दा अगाडि होइन।
What a weird place, what a weird place.
so या अब त्यही हो।
Everything's weird, everything is weird, everything is weird, everything is weird.
अनि अब चाहिँ एकछिन हामी अझै रेस्ट गर्छौँ। खास गरी म चाहिँ बाहिर निस्किनु लागेको थिएँ एउटा कामले, मेरो काम थियो नि त, अनि रेडी भइसकेको थियो। अनि फेरि मेरो पेसेन्टले नजा भन्नुभयो क्या, अनि त्यही भएर म चाहिँ बसिरहेको छु। How you feeling? I'm going.
How am I feeling?
Yes.
I'm feeling great.
Feeling great?
Feeling great.
I like to stay here and I don't like to stay here with you.
You're asking me.
Yes.
What do you think, I'm psychic?
Huh?
She thinks I'm psychic. Yeah, she thinks I'm psychic. She's naughty, isn't she now?
अनि त्यही हिजो राति पनि क्या, हिजो रातिदेखि यहाँ त जान्छेस्, कति तँलाई मिस गर्छु के के भन्नुभएको क्या।
She's naughty. Meow thinks you're very naughty. Meow thinks she's very naughty. Timbuktu.
त्यो कुराहरू कति हर्ट हुन्छ क्या मान्छेलाई होइन।
Search and Timbuktu.
सो त्यही हो।
गाइज, म चाहिँ अहिले जान आँटेको हो, रेडी भइसकेँ। अनि मेरो पेसेन्ट वासरुम जानुभयो क्या, मैले उठाएँ क्या मेरो पेसेन्टलाई, अब जान्छु त भन्नु पऱ्यो नि त। सो या म चाहिँ रेडी भइसकेको छु।
आज पुरै ब्लू ब्लू छ है, अनि मेरो ज्याकेट पनि ब्लू नै बोकिरहेको छु। अनि अब नरमाइलो लाग्छ तर पनि के गर्नु होइन, जानुपर्ने हुन्छ। सो या अब म चाहिँ जान्छु, मेरो पेसेन्टलाई बाई भन्छु। अनि मैले गाडी पनि बुक गरिसकेको छु, 4 मिनट देखाइरहेछ कि। सो या 3 मिनट देखाएको छ। अनि अब चाहिँ म जान्छु मेरो पेसेन्टलाई बाई भनेर। Now I'm going, bye bye.
Huh? You go, bye bye.
So मेरो पेसेन्ट चाहिँ यता हुनुहुन्छ।
Yeah. Huh?
Bye bye, say bye.
Bye.
So
Have a lovely time. We're going to miss you, Manisha.
yeah सुतेर भर्खर उठ्नु भएको क्या। अनि मेरो ड्रेसअप चाहिँ आज यस्तो छ। सो या अब म चाहिँ निस्किन्छु गाइज। गाइज मेरो चाहिँ ट्याक्सी आइसक्यो होइन, अनि अब चाहिँ म जाँदैछु। अब नराम्रो लागेर के गर्नु होइन, टिकट गरिसकेपछि अब जानै पर्ने हुन्छ। अहिले अब चाहिँ अलिकति मनमा नराम्रो लागे पनि है। सो या केही छैन, म छिटै आइहाल्छु मेरो पेसेन्टसँग फेरि ब्याक टु फेरि भ्लगहरू आउनेछ। अब म चाहिँ जति दिन छुट्टी जाँदैछु त्यो जहिले पनि जति दिन बस्छु कन्टिन्यू भ्लग आउनेछ। सो या तपाईँहरू मसँग जोडिराख्नु र माया गरिराख्नु। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु। तर तपाईँहरूले यो भ्लग हेर्दा म नेपाल पुगिसकेको हुन्छु, त्यही पनि have a safe journey भनिदिनु होला। सो या अब चाहिँ इन्जोय गर्दै जानुपर्ने हुन्छ, किनभने म एक्लै नै जाँदैछु, सोलो ट्राभल जस्तै भयो होइन। So yeah look at the view रातिको। गाइज म चाहिँ एयरपोर्ट आइसक्यो हो, अनि मलाई चाहिँ कस्तो नर्भस भइरहेको छु, एक्लै जाँदैछु नि त, त्यही भएर अलिकति डर लागिरहेको छ र मेरो फर्स्ट टाइम पनि हो। सो let's see अब के के हुन्छ। सो I hope राम्रै हुन्छ मेरो जर्नी। युट्युबर होइन, थोरै भिडियो मात्र बनाएको। सो या अब चाहिँ मेरो यहाँ वेट नाप्नु पर्ने छ, अनि वेटहरू नाप्छु अनि हेरौँ। मैले चाहिँ नापेरै आएको थिएँ है, 20-20 केजी छ जस्तो लाग्दै थियो। अब खै हेरौँ कति कति केजी छ। सो या हेरौँ, ठ्याक्कै 10 केजी रहेछ गाइज। सो गाइज मैले चाहिँ है चेकिङ गरिसकेर चाहिँ अब यता बसिरहेको छु वेटिङमा, किनभने यस्तो भिड थियो है, आमामा पर्खिँदा पर्खिँदा लिटरली क्या 2 घन्टा चेकिङमा क्या चेक इनमा यस्तो टाइम लागेको। सो यहाँ अहिले चाहिँ म यहाँ बसिरहेको छु फाइनली है। सो अब एकैचोटि नेपाल पुगेपछि भेट्नुपर्छ। या फेरि क्या आज चाहिँ सब थोक ब्लू ब्लू भइरहेछ क्या गाइज होइन, मेरो ड्रेस ज्याकेट ब्याग सब ब्लू लभर भएछ। गाइज हामी चाहिँ अब प्लेनमा चढ्दैछौँ। गाइज फाइनली सामानहरू पनि पायो, नेपाल पनि पुग्यो। अब चाहिँ जाँदैछु, सेफली ल्यान्ड भयौँ। अब त्यही हो है, एकदम खुसी लागिरहेछ। कस्तो भयो तपाईँको ट्राभल?
मेरो राम्रो भयो नि, तिम्रो कस्तो भयो त?
मेरो पनि एकदम राम्रो भयो होइन, दाइहरूले हेल्प गर्नुभयो, एक्लै डर लागिरहेको थियो। सो या अब हामी चाहिँ मम्मीलाई भेट्नुपर्ने हुन्छ। सो या गाइज आजको भिडियो चाहिँ अब यतैतिर एन्ड गर्छु, अनि आज नै फेरि ब्याक टु होम जानुपर्ने हुन्छ। सो फेरि अर्को भ्लग कन्टिन्यू गर्छु। गाइज मैले चाहिँ मम्मीलाई फाइनली भेटिसकेँ। सो या अब हामी जाँदैछौँ बिचरा, मम्मी कति पर्खिनु पर्नु भयो पर्यो।
सो या अब चाहिँ हामी भेटिसक्यौँ, अब हामी जान्छौँ अनि एकछिन रेस्ट गर्छौँ। आज अलिकति पनि सुतेको छैन। अनि अब भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। सो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।